सुरुको वर्षमा हामीसँग कुनै औजार थिएन। औजार नभएको कारणले हामीहरू आफ्नै हातले कुटोले मकै रोपेका थियौँ। त लगानी धेरै धेरै हामीहरूको लागत लाग्न गयो त्यहाँ। अहिले चाहिँ हामीसँग मकै छर्ने मेसिन दिनभरि 4-5 जनालाई दिनभरि लाग्ने ठाउँमा हामी मेसिनबाट 1 घन्टामा पनि काम गर्न सक्छौँ। समयको बचत पनि हुनुभयो। अनि मकैमा त्यसरी लागत धेरै लाग्दैन, धान खेतीभन्दा एकदम थोरै थोरै मात्रामा कम। मकैबाट हामीहरू कट्ठामा 2 कुइन्टलदेखि माथि नै 3सम्म आउँछ। तर विडम्बना के छ भने धेरै किसानहरू इन्डियाको बिउ नै रोप्छ। नेपालको जुन स्वीकृत भएको बिउ छ त्यो बिउ चाहिँ मन पराउँदैनन्, खासै राम्रो हुँदैन। किनभने म स्वयं आफै इन्डियाबाट डिकेसी 9108 रोपेको थिएँ, त्यो कट्ठामा 3 कुइन्टलभन्दा नै माथि नै होला, कम छैन।
अब हाम्रो चाहिँ मुख्य बाली भनेको बर्खेमा धान, त्यसपछि हिउँदोमा मकै र त्यो तोरी र आलु र चाहिँ बसन्तेमा मकै। किसानहरू चाहिँ कृषितर्फ उन्मुख भएका छन्। यहाँ चाहिँ 50 बिघाको क्षेत्रफल भए तापनि हामी चाहिँ 74 बिघा समेटेका छौँ र 74 बिघामा हाम्रो खेती चाहिँ अहिले चाहिँ भइरहेको छ। यसमा हामी चाहिँ विद्युत लाइन विस्तार, त्यसपछि बोरिङका सिँचाइका कुराहरू त्यसमा भरिपूर्ण भएका छन् र चाहिँ मोटरका चाहिँ व्यवस्थापन सबै भइसकेको छ। त्यसैले त्यो चाहिँ अहिले चाहिँ किसानहरू सबै व्यावसायिक मुखीतिर उन्मुख भएका छन्।
तराईको एरिया र अलिकति उत्पादकको हिसाबले पनि बढी उत्पादन हुने र त्यो किसिमले चाहिँ हामीले यसलाई चाहिँ स्मार्ट कृषि गाउँको हिसाबले छनौट पनि भएको छ। अब धानको सिजनमा हामीले धानको प्रदर्शन कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यहाँ विभिन्न जातका धानहरू छन्, जसमा चाहिँ हामीले 1108 पनि अहिले 1008 जातको धान पनि यहाँ प्रदर्शनको लागि दिएका छौँ। त्यसै गरी काला नामक जातको धानहरू छ, प्रदर्शनको लागि दिएका छौँ। भनेपछि विभिन्न यहाँ कृषकहरू अलिकति व्यवसाय रूपमा खेती गर्दै आउनु भएको छ। त योभन्दा अघिल्लो पटक उसमा चाहिँ सिजनमा चाहिँ उहाँले व्यवसाय रूपमा आलु पनि खेती गर्नुभएको थियो। त्यसै गरी यहाँ तोरी खेती व्यापक रूपमा हुन्छ यो ठाउँमा एरियामा र चाहिँ अहिलेको हिसाबले चाहिँ उहाँले 9 बिघा क्षेत्रफलमा पुरै मकै देख्न सकिन्छ।